बिहान प्रचण्ड बालुवाटारमा, साँझ देउवा पुगे खुमलटार। प्रचण्ड र माधव नेपाल विरुद्ध ओली समर्थकको बाँदर जुलुस। सबै सदस्यलाई 10 बुँदे सहमति बाँड्दै कार्यान्वयनमा जाने ओली पक्ष एमालेको जोड। अध्यक्ष छाड्न देउवालाई मत दिने माधव नेपालका 22 सांसदको माग। एकै दिन 3000 भन्दा धेरैजनामा कोरोना पुष्टि, 25 जनाको ज्यान गयो। घरेलु मदिरा सेवन गरेका बागलुङमा 4 मजदुरको मृत्यु, 2 को अवस्था गम्भीर। डीएसपी नेतृत्वमा अनुसन्धान समिति गठन। तनहुँको प्रसिद्ध अकला मन्दिरको मूर्ति चोरियो। सप्तकोशीमा पानीको बहाव उच्च, 29वटा ढोका खोलियो। बेलायत, अमेरिका र युरोपियन युनियनले चीनले ठुलो साइबर हमला गरेको आरोप। असोज पहिलो सातादेखि गर्ने भनेको ए डिभिजन लिग रोक्न 4 क्लबको माग। पल पलको खबरका लागि नबिन खबर सब्सक्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शक महानुभावहरू नमस्कार। सदा झैँ आज पनि खबर सङ्गालो लिएर उपस्थित भएका छौँ। यो मेहनतका लागि कृपया एक लाइक अवश्य गर्नुहोला। प्रधानमन्त्री शेरबहादुर देउवा नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भेट्न उनकै निवास खुमलटार पुगेका छन्। देउवा प्रचण्ड पत्नी सीताको स्वास्थ्यबारे जानकारी लिन खुमलटार पुगेका हुन्। प्रचण्डका प्रेस सल्लाहकार विष्णु सापकोटाले पारिवारिक भेटघाटका लागि देउवा खुमलटार आएको जानकारी दिएका छन्। पारिवारिक भेटघाट हो, त्यस्तो कुनै औपचारिक छलफल हुँदैन, म्याडमको स्वास्थ्यबारे जानकारी लिन आउनु भएको हो, उनले भने। प्रचण्डले आजै देउवालाई प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर भेटेका थिए। उक्त भेटमा साझा अवधारणाका आधारमा अगाडि बढ्ने सहमति समेत भएको थियो। नेकपा एमालेको केन्द्रीय कमिटिको 10औं बैठक समापन भएको छ। च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा एमालेको केन्द्रीय कमिटिको बैठक भएको हो। बैठकमा 9 एजेन्डामाथि छलफल भएको थियो। मंगलबारको बैठकमा एमालेको विवाद समाधानका लागि गठित कार्यदलले तयार पारेको 10 बुँदे सहमति, सर्वोच्च अदालतले असार 28 गतेको फैसला लगायतका विषयमा छलफल भएको थियो। पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरेका कामका बारेमा छलफल, पार्टीको आगामी कार्ययोजना, पार्टी सुदृढीकरण लगायतका एजेन्डामा बैठकमा राखिएको थियो। सोमबार बसेको बैठकले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने एमालेका 22 जना सांसदलाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय समेत गरेको थियो। तर समय सीमा नसकिएको भन्दै आज भने बैठक स्थगित गरिएको छ। सोमबारको बैठकमा ओली निकट केन्द्रीय सदस्यले पार्टीको निर्णय विपरीत गएका सांसदलाई तत्कालै कारवाही गर्न माग गर्दै आएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका नेकपा एमालेका 22 सांसदले प्रतिशोधको राजनीति नगर्न पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। साथै पार्टीलाई एक बनाउन चाहने हो भने अध्यक्ष पदबाट राजीनामा दिन पनि उनीहरूले सुझाव दिएका छन्। एमाले केन्द्रीय कमिटिले स्पष्टीकरण सोध्ने निर्णय गरेको भोलिपल्ट फ्लोर क्रस गरेर प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका माधव कुमार नेपालसहित 22 सांसदको बैठक बसेको थियो। बैठकमा प्रतिनिधि सभा पुनर्स्थापनाका लागि खोलेको भूमिका र आगामी बाटोबारे छलफल भएको नेताहरूले बताएका छन्। सांसदहरूले पार्टीले स्पष्टीकरण सोधेको भन्ने सुने पनि पत्र नपाएको सांसद विरोध खतिवड़ाले बताएका छन्। यो मिडिया खपतका लागि मात्र हो, हामीसम्म पत्र आएको छैन, सांसद खतिवड़ाले भनेका छन्। अर्की सांसद रामकुमारी झाँक्रीले स्पष्टीकरण पत्र आए राजनीतिक रूपमा प्रतिवाद गर्ने र आवश्यक परे कानुनी लडाईँमा जाने बताएकी छन्। साथै उनले बदलाको भाव त्याग्न र पार्टीलाई एकताबद्ध गर्न अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह समेत गरेका छन्। काठमाडौँमा रिसाएको बेला बिरालोले कहाँ गएर खामो चितर्छ भने चाहिँ बदला भाव नदेखाउन आग्रह गर्दै उनले भनिन्, बदला लिने भए हामी तयार भयौँ, त्यसैले क्षमताशील र क्षमाशील हुनुहोस्, पार्टी एकताका लागि मार्ग प्रशस्त गर्नुहोस्, अध्यक्ष पद छोड्नुहोस्, झाँक्रीले भनेकी छिन्। पछिल्लो समय नेकपा एमालेको विवादबारे तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। तनहुँको प्रसिद्ध धार्मिक स्थल अमला मन्दिरमा रहेको मूर्ति चोरी भएको छ। जिल्लाको म्याग्दे गाउँपालिका वार्ड नम्बर 6 स्थित अकला मन्दिरको मूर्ति गैराती चोरी भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक युवराज तिमिल्सिनाले जानकारी दिनुभएको हो। मन्दिरमा भक्तजनहरूले दान गरेको ठुला साना 4वटा मूर्ति हराएको पुजारी मार्फत आफूहरूले जानकारी पाएको तिमिल्सिनाले बताएका छन्। मन्दिरमा भक्तजनहरूले दान गरेको ठुला साना 4वटा मूर्ति हराएको पुजारी मार्फत आफूहरूले जानकारी पाएको तिमिल्सिनाले बताउनु भएको छ। पुजारीको भनाइ उद्धृत गर्दै मन्दिरबाट रातिको समयमा कालिका भगवानको मूर्ति 2वटा, गणेश भगवान र दुर्गा भवानीको मूर्ति एक एकवटा, एउटा शङ्ख हराएको बताइएको छ। अकला मन्दिर संरक्षक समितिका लेखा सदस्य नवीन वाग्लेले मूर्ति कहीँ कतै देखे वा बेच्न ल्याएमा नजिकैको प्रहरी चौकीमा खबर गर्न अपिल समेत गर्नुभएको छ।
यता बागलुङको गलकोट नगरपालिकामा घरेलु मदिरा सेवन गरेका 4 जना मजदुरको गैराती मृत्यु भएको छ। जिल्लाको गलकोट नगरपालिकामा मजदुरी गर्दै आएका 6 जनाले मदिरा सेवन गरेकोमा 4 जनाको उपचारका लागि अस्पताल ल्याउँदै गर्दा बाटोमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब उपरीक्षक इकवाल अहवारीले जानकारी दिनुभएको छ। गलकोट नगरपालिका 7 मलमा स्थित खानेपानी आयोजनामा काम गर्ने मजदुरहरू 21 वर्षीय दिपेन्द्र पुन, 39 वर्षीय दुधबहादुर राणा, 51 वर्षीय रेखबहादुर राणा, 30 वर्षीय प्रवीण घरतीको विषाक्त मदिरा पिएर मृत्यु भएको हो। मदिरा सेवनले बिरामी परेका दुईजनाको धवलागिरी अस्पताल बागलुङमा उपचार हुन नसकेर पोखरा रिफर गरिएको छ। उपचारार्थ दुवैको मृगौलामा असर देखिएकाले डायलिसिस चलिरहेको बताइएको छ। मदिरा पिएर गम्भीर बिरामी 38 वर्षीय खेमराज घरती र 26 वर्षीय रविन्द्र पुनको पोखरामा उपचार भइरहेको छ। यस घटनाबारे प्रहरीले अनुसन्धान गर्न टोली नै गठन गरेको छ। पछिल्लो 24 घण्टामा देशभर 3108 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 8836 जनाको PCR परीक्षण गर्दा 2202 जनामा र 4279 जनाको एन्टिजेन परीक्षण गर्दा 906 जनामा गरी 3108 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,21,717 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1595 जना संक्रमण मुक्त भएसँगै नेपालमा कोरोना निको हुनेको संख्या 6,34,927 पुगेको छ। अहिले नेपालमा सक्रिय संक्रमितको संख्या 26,419 रहेको छ। यस्तै कोरोनाका कारण थप 25 जनाको ज्यान गएको छ। नेपालमा संक्रमणबाट ज्यान गुमाउनेको संख्या 9,607 पुगेको मन्त्रालयले जनाएको छ। सप्तकोशी नदीमा पानीको बहाव उच्च भएको छ। पूर्वी पहाडी जिल्लामा लगातार पानी परेका कारण सप्तकोशीमा पानीको बहाव उच्च भएको हो। सप्तकोशीमा मंगलबार दिउँसो 4 बजे पानीको बहाव बढेर प्रति सेकेन्ड 2,23,415 क्युसेक पुगेको सुनसरीका प्रमुख जिल्ला अधिकारी उमेश ढकालले बताउनु भएको छ। पानीको बहाव उच्च भएपछि ब्यारेजको 56 ढोका मध्ये 29वटा ढोका खोलिसकिएको छ। सप्तकोशीमा पानी बढेपछि कोशी आसपासका बासिन्दालाई सुरक्षित रहन स्थानीय प्रशासनले आग्रह गरेको छ। कोशीको बाढीबाट हुने सम्भावित घटनालाई मध्यनजर गर्दै गोताखोर सहितको सशस्त्र प्रहरीको उद्धार टोली कोशी आसपासका क्षेत्रमा परिचालन गरिएको सशस्त्र प्रहरी बल 4 नम्बर गढ सुनसरीका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक माधव प्रसाद पौडेलले बताउनु भएको छ। सप्तकोशीमा पानीको बहाव उच्च हुँदा समेत कोशी ब्यारेजका सबै ढोका नखुलेको भन्दै स्थानीयले आपत्ति जनाएका छन्। भारत सरकारको नियन्त्रणमा रहेको कोशी ब्यारेजको सबै ढोका नखोलेका कारण वर्षेनी कोशी आसपासका खेतीयोग्य जमिन र मानव बस्ती डुबान पर्दै आएका छन्। नेपाली काङ्ग्रेसले आसन्न महाधिवेशनमा पर्याय डिजिटल भोटिङ गर्न तयार थालिएको छ। काङ्ग्रेसको सूचना सञ्चार तथा प्रविधि विभागले डिजिटल भोटिङका लागि प्रविधि सुनिश्चित गरेको जनाएको छ। विभागका सचिव दिनेश थापा मगरद्वारा जारी विज्ञप्तिमा 77वटै जिल्लाको पार्टी कार्यालयमा उपस्थित भएर मतदान गर्न सक्ने प्रविधि तयार गरिएको उल्लेख छ। डिजिटल भोटिङबाट प्रदेश र केन्द्रीय समितिको निर्वाचन गर्न सक्ने विज्ञप्तिमा जनाइएको छ। काङ्ग्रेस केन्द्रीय समितिले डिजिटल भोटिङको निर्णय लिएमा विभागले प्राविधिक व्यवस्थापन निश्चित गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। भदौ 16 देखि 19 सम्म आयोजना हुने काङ्ग्रेस महाधिवेशनका लागि महत्त्वपूर्ण मानिएको क्रियाशील सदस्यताको विवाद टुङ्गो लागेको छैन। साथै विभागले 14औं महाधिवेशन केन्द्रित प्रचार अभियान सुरु गरेको जानकारी समेत दिएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल सहितका 22 सांसदले फ्लोर क्रस गरेको विरोधमा युवा संघ नेपालका कार्यकर्ताले काठमाडौँमा प्रदर्शन गरेका छन्। उनीहरूले बाँदर जस्तो प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिँदा नेकपा एमालेका 22 सांसदले उनलाई मत दिएका थिए। त्यसको विरोधमा युवा संघले लगातार प्रदर्शन गरेको छ। जनता समाजवादी पार्टी जसपा महेन्द्र ठाकुर समूहले विश्वास मत लिनु अघि आफूहरूसँग गरेको बाचा पूरा गर्न प्रधानमन्त्री शेरबहादुर देउवासँग माग गरेका छन्। पार्टीको मंगलबार सम्पन्न कार्यकारिणी समितिको बैठकले 8 बुँदा देउवा सरकारको ध्यानाकर्षण गराएको हो। बैठकले संविधान संशोधन, रेशम चौधरी लगायत बन्दीहरूको रिहाई, नागरिकता सम्बन्धी समस्या समाधान, स्थानीय तहको पुनर्संरचना, लाल आयोगको प्रतिवेदन सार्वजनिक लगायतका विषयमा देउवा सरकारको ध्यानाकर्षण गराएको हो। बैठकले माग सम्बोधनका लागि अघिल्लो सरकारले गरेका सकारात्मक कामका लागि धन्यवाद दिने निर्णय समेत गरेको छ। त्यस्तै गरी बैठकले कोभिड-19 को खोपको सबै नागरिकलाई तत्काल उपलब्ध गराउन तथा विपन्न नागरिकका लागि विशेष आर्थिक प्याकेज घोषणा गर्न समेत माग गरेको छ।
बेलायत, अमेरिका र युरोपियन युनियनले चीनले ठूलो साइबर हमला गरेको आरोप लगाएका छन्। यस वर्षको सुरुमा चीनले माइक्रोसफ्ट एक्सचेन्ज सर्भरलाई लक्षित साइबर हमला गरेको ती देशको आरोप रहेको छ। उक्त साइबर हमलाका कारण विश्वभर 30,000 भन्दा बढी संस्थाहरू प्रभावित भएको बताइएको छ। चीनले पश्चिमा मुलुकहरूमाथि आफ्नो नियन्त्रण राख्न साइबर हमलाका घटनाहरू बढाउँदै गएको ती मुलुकहरूले आरोप लगाएका छन्। चीनले सञ्चालन गरेको उक्त जासुस अभियानका कारण कैयौँ मुलुक असुरक्षित रहेको भन्दै चिन्ता व्यक्त गरिएको बीबीसीले जनाएको छ। चीनको राज्य सुरक्षाको मन्त्रालयकै योजनामा साइबर हमलाका घटनाहरू हुनु दुःखद भएको भन्दै पश्चिमा मुलुकहरूले यस्ता गतिविधि तत्काल रोक्न आग्रह गरेका छन्। तर चीनले भने उक्त आरोपको खण्डन गरेको छ। चीनले आफूहरूले कुनै पनि हमलाको पक्षमा नरहेकाले साइबर हमला सम्बन्धी आरोप पुष्टि गर्न चुनौती समेत दिएको बताइएको छ। बेलायतले उक्त कदमले व्यक्तिगत गोपनीयता बौद्धिक चोरीमा चीनको संलग्नता रहेको प्रमाणित भएको टिप्पणी समेत गरेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आगामी असोज 3 गतेदेखि सुरु गर्ने भनेको शहीद स्मारक ए डिभिजन लिग रोक्न चारवटा क्लबले माग गरेका छन्। Three star club, Jawalakhel youth club, French club र ब्रिगेड बोइज क्लबले कोभिड-19का कारण लिगका गतिविधिहरू सुचारू गर्न उपयुक्त नहुने दावी गर्दै मंगलबार एन्फा अध्यक्षलाई सम्बोधन गर्दै पत्र दर्ता गराएका छन्। आगामी असोज पहिलो सातादेखि लिग सञ्चालन गर्नका लागि एन्फाले ए डिभिजन क्लबहरूलाई साउन 10 सम्म टिम दर्ता गर्न भनेको छ। सोही अनुरूप क्लबहरूले खेलाडी भित्र्याएर टिम बनाउने क्रम जारी छ। तर साउन 10 सम्म टिम बनाउने विषयमा चार क्लबले भने असन्तुष्ट जनाएका छन्। यसअघि असार 14 गते एन्फा र ए डिभिजन क्लबको संयुक्त बैठकमा लिगको मार्केटिङका लागि मात्र मिति घोषणा गर्ने सहमति भएको उनीहरूको दावी छ। एन्फाबाट टिम दर्ता सम्बन्धी एकपक्षीय रूपमा पत्र पठाएकोमा असहमति जनाउँदै ए डिभिजन क्लबहरूले यथाशीघ्र बैठक बोलाउन अनुरोध गरिरहेका छौँ। जावलाखेलका अध्यक्ष महेन्द्र छेत्री, फ्रेन्चका अध्यक्ष दीपक थापा, थ्री स्टारका महासचिव सञ्जीव शिल्पकार र ब्रिगेडका अध्यक्ष लालकुमार पुनले हस्ताक्षर गरेको पत्रमा भनिएको छ। उनीहरूले कोभिडको सङ्क्रमणको दर न्यून नभई ए डिभिजन लिग लगायत फुटबलका गतिविधि सञ्चालन गर्न उपयुक्त नहुने तर्क गरेका छन्। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।